आहा, यति राम्रो सुन्दर संरचना तपाईँ देख्दै हुनुहुन्छ। गजब छैन त? एउटा मौलिक घर र पहिचान बोकेको हराउँदै गरेको गाउँघरको झल्को दिने यो सुन्दर दृश्य अब तपाईँले देख्न पाउनुहुनेछ ज्येष्ठ नागरिक पार्कमा। कमिला जसरी श्रमदान गरिरहने यी श्रमदाताहरू अनि के बन्यो त यस्तो भन्ने तपाईँलाई लाग्न स्वाभाविक हो। मलाई पनि अचम्म लागेको थियो। यो भिक्टोरिया गमला रे यो।
एकदम राम्रो।
साँच्चै राम्रो दिदी?
राम्रो छ, अझै अब सकिएको छैन है।
हजुर।
सकेपछि अझै राम्रो होला।
ज्येष्ठ नागरिक पार्कमा बनेको यो अत्यन्त सुन्दर संरचना यो घर। ल हेर्नुहोस्, यहाँबाट जाने बाटो यस्तो बन्दैछ र यो बाटो यसरी हिँड्नुपर्छ र ठक्क यसरी गएर यहाँबाट फेरि टर्न मारेर त्यहाँ पुग्न सकिन्छ। यो चाहिँ फनफनी घुम्ने बाटो यस्तो छ र यसरी चाहिँ काम अहिले तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराउने चाहेँ। नजिकैबाट हेर्दाखेरिको दृश्य तपाईँले देखिरहनु भएको छ। ज्येष्ठ नागरिक पार्कमा यसरी निरन्तर निरन्तर काम भइरहेको छ। यहाँ चाहिँ एउटा मुनि वाल उठ्दैछ र यो वाल चाहिँ तपाईँको यतातिर कसरी उठ्दैछ भन्ने कुरा त मैले भन्नु पर्दैन। साह्रै गजबको संरचना बन्ने भएको छ ज्येष्ठ नागरिक पार्कमा। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज फेरि म तपाईँलाई अर्को एउटा भिडियो लिएर उपस्थित भएको छु। त्यो भिडियो खास गरेर तपाईँलाई मैले ज्येष्ठ नागरिक पार्कको अपडेट दिनको लागि उपस्थित भएको छु। ज्येष्ठ नागरिक पार्क जुन चाहिँ यो देशको लागि एउटा नमुना पार्क, यो देशको लागि एउटा पार्क होइन, जुन चाहिँ राज्यको 1 रुपियाँ बजेट बिना र दाताहरूको साथ सहयोग र श्रमदानबाट निर्माण भइरहेको यो ज्येष्ठ नागरिक पार्कको बारेमा आज तपाईँलाई यसरी जानकारी दिइरहेको छु। र अत्यन्त सुन्दर संरचनाहरू बन्दै गइरहेका छन्। यतातिर हेर्नुहुन्छ यो पेरिमिटर यति राम्रो छ, यति राम्रो होइन। अनि भनेपछि यस्तो गजबको ठाउँ बन्दै गइरहेको छ भने यो ठाउँ मासतिरपट्टि यो जुन चाहिँ यो के देखिरहनु भएको छ भन्दाखेरि चाहिँ तपाईँको welcome cottage, यो यी टहराहरू हिजो चाहिँ अत्यन्त अव्यवस्थित थिए, खोलाको किनारमा जताततै थिए। तर आज आएर चाहिँ यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि यो क्षेत्रहरू खाली रहेछ, यो सरकारी जग्गा रहेछ, ओइलिने जग्गा रहेछ र यो जग्गाको यो भित्तामा चाहिँ यो मान्छेले अकुपाई गरिरहेको थियो र मान्छेले चाहिँ आफ्नै तरिकाले उपभोग गरिरहेको थियो। तर यो जग्गाको संरक्षणसँगै यो मासतिरपट्टिको welcome cottage बन्यो र 11वटा टहरा बनेका छन्। र 11वटा टहराको अब भाँडा धुने ठाउँ यतातिर फ्रन्टमा नभएर ब्याक साइडमा हुने भनेको छ। र यसले गर्दा चाहिँ अहिले चाहिँ तपाईँको यो अत्यन्त श्रम संस्कृति पार्क निर्माण भएपछि यो क्षेत्रमा खाजा खाने ठाउँ बनेको छ र खाजा नास्ताको लागि यहाँनिर मजाले पाइन्छ। र यो सँगै अहिले श्रमदान भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। श्रमदानबाट श्रमदाताहरूले यसरी अत्यन्त धेरै राम्रो तरिकाले काम गरिरहनु भएको छ र दाताको साथ सहयोग र श्रमदानबाट निर्माण भइरहेको यो ठाउँमा यो मासतिरपट्टि देखिरहनु भएको छ। यो अहिले जुन वाल भत्काइँदैछ र यो वाल चाहिँ 25 फिटको चौडा रहने भएको छ र त्यसले गर्दाखेरि पनि चाहिँ यो अहिले चाहिँ यतातिर गाह्रो लगाउनका लागि यसरी ढुङ्गा ओसारिसकिएको छ भनेदेखि अत्यन्त गजबले अब यो welcome cottage पनि व्यवस्थित हुने भयो, अत्यन्त सुन्दर देखिने भयो होइन। अनि यी टहराहरूले गर्दा पनि अत्यन्त राम्रो देखिने भयो। र यो सँगै यहाँ चाहिँ बुढाबुढी वृद्ध वृद्धहरूको लागि चाहिँ अत्यन्त राम्रो एउटा पार्क बन्दैछ। यो सम्भवतः नेपालमै पहिलो होला सायद ज्येष्ठ नागरिकको यो पार्क भनेको चाहिँ, किनभने ज्येष्ठ नागरिकहरूको पार्क भनेर छुट्टै पार्कहरू थुप्रै निर्माण भएका छन्, तर यसरी ज्येष्ठ नागरिककै पार्क हो भनेर चाहिँ पहिलो हुनसक्छ भन्ने मलाई लाग्छ। र यो सँगै यहाँनिर बनिरहेका यी पेरिमिटरहरू हेर्नुहुन्छ भनेदेखि त्यस्तै बनेका छन्। र यतातिर चाहिँ म यहाँ चाहिँ जुन अहिले यसरी यहाँबाट यसरी क्रस गर्ने ठाउँ बनेको छ र यो सँगै म यता लान्छु तपाईँहरूलाई। यतातिर एउटा टिम छ र यो के बन्यो त यस्तो भन्ने तपाईँलाई लाग्न स्वाभाविक हो। मलाई पनि अचम्म लागेको थियो। यो भिक्टोरिया गमला रे यो। र भिक्टोरिया गमला अहिलेसम्मको 1 2 3 4 5 6 7वटा बनिसकेको छ र अब अझै दुईवटा बन्ने बाँकी रहेछ। र यो यहाँनिर बस्छ अरे भिक्टोरिया गमला। यो अत्यन्त गजबको गमला छ। र यो ज्येष्ठ नागरिक पार्कमा यो सँगै अब यतातिर यहाँ हेर्नुहुन्छ भने यहाँ तल्लोपट्टि पनि एउटा अर्को ठाउँ निस्कियो, जुन चाहिँ तपाईँको यो चाहिँ मिनी गल्फ कोर्स भनेर हाम्रो गोपाल दाइले भन्नुभएको थियो। र अहिले चाहिँ यो मिनी गल्फ कोर्स क्षेत्रमा पनि यतातिर श्रमदान भइरहेको छ, मासतिर पनि श्रमदान भएको छ, तल्लो छेउमा पनि श्रमदान भइरहेको छ। र यो यतातिर चाहिँ आराम गर्ने ठाउँ सहितको चाहिँ एउटा हट बन्दैछ। र यो सँगै यो पेरिमिटर त अब भन्नै पर्दैन, यो वरिपरि यो सबैतिर यसरी बन्दै गइरहेको छ, राउन्डै मार्नेछ यसले। वास्तवमै अत्यन्त गजबको संरचनाहरू ज्येष्ठ नागरिक पार्कको बनिरहेको। हाम्रो सुनिता दिदी आउँदैछ। दिदी नमस्कार, के बोकेर आउनुभयो दिदी यस्तो यो पानी?
पानी पो तल पुगेको रहेछ र।
कस्तो बन्यो दिदी यो ठाउँ बन्दैछ?
एकदम राम्रो
साँच्चै राम्रो दिदी?
राम्रो छ, अझै अब सकिएको छैन होइन, सकिएपछि अझै राम्रो होला भन्ने लागेको छ।
हजुर, हिजो जङ्गलमा झार उखेल्दा यस्तो हुन्छ भन्ने लागेको थियो दिदी तपाईँलाई?
आमै यहाँ त यस्तो हिलोमा सरी है
सर्पले पो ठुङ लाग्यो भन्ने डर होइन
हो त। अनि अब हाम्रो गोपाल सरले अनि सर्पसँग चाहिँ जोगिनु पर्छ है भन्नुहुन्छ होइन, एउटा ढुङ्गा पल्टायो भने अब सर्प फेरि कत्रो कत्रो थियो नि त, ठुल्ठुलै थियो होइन, त्यसरी पनि डर जे होस् यस्तो बन्छ भन्ने त के।
है? कल्पना थिएन यति राम्रो बन्यो।
अँ
हस् दिदी, धन्यवाद दिदी। हाम्रो सुनिता दिदी अत्यन्त सक्रिय हुनुहुन्छ। र म यता यो चाहिँ ब्याम्बो गार्डन पनि बन्दैछ है यहाँ। ब्याम्बो गार्डन भन्नाले चाहिँ तपाईँहरूलाई यो वरिपरि चाहिँ यो बाँस अरू ठाउँको बाँसभन्दा एक्स्ट्रा छ होइन, कटह बाँस भनौँ या के होइन, यो बाँसको वरिपरि यस्तो बन्दैछ भने यतातिर पेरिमिटर त्यही हिसाबले अगाडि बढ्दैछ। र यो पेरिमिटर निरन्तर अगाडि बढ्दै जाने क्रममा चाहिँ यहाँ अहिले फेरि रड बुन्न थालिएको छ। यो ठाउँलाई ढलाइ गर्ने रहेछ। अब यसरी काम निरन्तर अगाडि बढिरहेको म यहाँलाई जानकारी गराइरहेको छु। र वास्तवमै भन्नुपर्दा एउटा अत्यन्त सुन्दर संरचना बन्दैछ। यो संरचनाले गर्दा नि आज यो ठाउँ साँच्चै एउटा एक प्रकारको किल्ला जस्तो देखिन्छ है। यहाँ देखिरहनु भएको छ। यता चाहिँ यो तपाईँको यतातिर नि पेरिमिटर अगाडि बढ्दैछ। पेरिमिटर सँगसँगै यहाँ थुप्रै संरचनाहरू अहिले बनिरहेका छन् ज्येष्ठ नागरिक पार्कको। यो ज्येष्ठ नागरिक पार्कका यी संरचनाहरूसँगै अब यतातिर हेर्नुहोस् त, यो ठ्याक्कै किल्ला जस्तो आकृतिको ठक्क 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 बन्दैछ होइन। ल, हिजो यो रुख जुरुकै उचालेर उहाँहरूले यता सार्नु भएको थियो। र अब म यता लान्छु तपाईँहरूलाई यहाँ के के बन्दैछ भन्ने कुराहरू थोरै आज म तपाईँलाई यो निकै दिन पछाडिको ड्रोनको सर्ट देखाउनेछु। ड्रोन भिडियोबाट तपाईँलाई होइन, ड्रोनबाट हेर्दा कस्तो देखिँदो रहेछ यो ठाउँ भनेर म तपाईँलाई देखाउने छु आज चाहिँ। किनकि हेर्दा हेर्दै यो ठाउँ साँच्चै गजबको अत्यन्त सुन्दर अत्यन्त राम्रो बन्दै गइरहेको छ। ज्येष्ठ नागरिक पार्कको यो जोडी घरले त झन् के भन्नु अरू होइन, यति आकर्षण थपेको छ। र यो भन्दै अब म तपाईँलाई एकैछिन ड्रोनबाट केही भिडियो देखाउँछु, मसँगै रहनु होला है त। दर्शक महानुभाव, यो हो तपाईँले अहिले देखिरहनु भएको अत्यन्त सुन्दर संरचना ज्येष्ठ नागरिक पार्कमा बन्दै गरेको यो दुईवटा जोडी घर अहिलेको पछिल्लो समयको एउटा आकर्षणको घर बनेको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ यो दृश्य? म निकै पछि आज देखाउँदैछु तपाईँहरूलाई यो जोडी घर होइन, अत्यन्त मजाको देखिएको छ होइन। हेर्दाखेरि गाउँघरको याद आउने खालको डाँडामा दुईवटा घर छन्, ती डाँडामा भएका यी दुईवटा घरले साँच्चै एउटा गाउँ ठाउँलाई होइन एउटा प्रतिनिधित्व गर्ने खालको देख्छु म चाहिँ। अब तपाईँहरूले कसरी देख्नुहुन्छ, म चाहिँ त्यस्तो देखिरहेको छु। अत्यन्त सुन्दर हेर्नुहोस् है यो संरचना।
वास्तवमै भन्नुपर्दा होइन, एउटा सुन्दर संरचना बनेको छ। यो अहिलेको तपाईँले देखिरहनु भएको दृश्यले भन्छ होइन। यो घर दुईटा मौलिक घरले अहिले निकै ज्येष्ठ नागरिक पार्कमा लोकप्रियता भनौँ या के भनौँ, मैले हेर्नुहोस् है त, अत्यन्त सुन्दर छ। यो वास्तवमै भन्नुपर्दा एउटा ऐतिहासिक घर हो यो, र यो दाताहरूले बनाइदिनु भएको सुन्दर यो जोडी घर आज साँच्चै भन्नुपर्दा ज्येष्ठ नागरिक पार्कको एउटा हिस्सा बनेको छ। ज्येष्ठ नागरिक पार्कमा बनेका यी संरचनाहरूमध्ये सबैभन्दा राम्रो आकर्षण र आकर्षक देखिने यो दुईटा संरचना हेर्नुहोस् त ल। आहा, यति सुन्दर संरचना बन्यो ज्येष्ठ नागरिक पार्कको यो होइन। यो हेर्दै रहर लाग्दो बनेको छ र रातो माटोले लिपिएको। अनि हेर्नुहोस् त, यो साँच्चै सुन्दर यो बाटो, त्यहाँ जाने बाटो हेर्नु पर्दाखेरि भन्नु पर्दा र हेर्नु पर्दाको यो दृश्य तपाईँलाई कस्तो लागिरहेछ आज यो ज्येष्ठ नागरिक पार्कमा बनेको यो सुन्दर संरचना साँच्चै गजबको छैन र अत्यन्त सुन्दर बनेको छ। र यो वास्तवमै तपाईहरूलाई मैले देखाउनै पर्छ। र अब यतातिर बनेका यी संरचनाहरू, यो घरसँगै बनेका यी संरचनाहरू अझ कति सुन्दर संरचनाहरू बनिरहेका छन्। ओक्टागन लगायतका यी संरचनाहरू अहिले यो देखिरहनु भएको छ तपाईँहरूले होइन। यो अहिले देखिरहनु भएको यो संरचना, यसलाई हामी आठकुने भन्छौँ र ओक्टागन होइन। यो अत्यन्त सुन्दर बनेको छ ओक्टागन, यहाँ देखिरहनु भएको छ। त्यसै गरी अब यतातिर मोडिनुपर्छ। यो फेरि अर्को सेतो छाना भएको संरचना तपाईँलाई कस्तो लागिरहेको छ? यो फिस पोन्ड हट जुन अहिले यो तिनकुने पोखरी अनि त्योसँगै तपाईँको चाहिँ तल्लोपट्टि देखिएको यो एरिना अत्यन्त सुन्दर यी संरचनाहरू निरन्तर बनिरहेका छन्, बन्ने क्रममा रहेका छन्। दर्शक महानुभाव, आज तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। ज्येष्ठ नागरिक पार्कमा के बन्यो र के बनेन भन्ने कुरा अब तपाईँले आज ड्रोन मार्फत देखिरहनु भएको छ है। यहाँ चाहिँ एरिना बन्दैछ अत्यन्त गजबको। जुन चाहिँ तपाईँको चाहिँ यो एरिना भनेको चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ करिब 200 जना मान्छे अट्ने खालको एउटा गजबको संरचना बन्दैछ। यो संरचना तपाईँको चाहिँ यसले चाहिँ यहाँ यतातिर दिदीबहिनीहरू सिधै श्रमदान भन्दै हुनुहुन्छ। यहाँ तल्लोपट्टि फेरि अरू काम भइरहेको छ, ठ्याक्कै किल्ला जस्तो अनुभूत हुने खालको बनिरहेको छ। यहाँ मुनि यो ठुलो हिजो देखिएको रुख जुरुक्कै दिदीबहिनीहरू उचाल्नु भएको थियो। र यो तिनकुने पोखरी पनि एउटा अर्को आकर्षण हुनेछ भन्ने लाग्छ मलाई, किनकि यो तिनकुने पोखरी अनि यहाँ बनेका यी संरचनाहरूले आज ज्येष्ठ नागरिक पार्क साँच्चै सुन्दर बनाइरहेको छ, सुन्दर बनाएको छ। जुन यो दृश्य तपाईँले देखिरहनु भएको छ अहिले ज्येष्ठ नागरिक पार्कको, तपाईँलाई म अगाडि लाँदैछु। यसरी ज्येष्ठ नागरिक पार्क आकाशबाट हेर्दा अहिले यस्तो देखिँदैछ। श्रमदाताहरू कमिला जसरी काम गरिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा हिजो बनमारा घारी अत्यन्त जङ्गलले ढाकेर बिहाल अवस्थाको ठाउँ आज यति सुन्दर संरचना बनिरहेको छ। यसले के जनाउँछ भन्दाखेरि तपाईँको चाहिँ बनाउन चाह्यो भने के हुँदैन भन्ने ज्वलन्त उदाहरण। र जुन अहिले देखिरहनु भएको दृश्य छ, यहाँनिर चाहिँ गेट बन्दैछ, प्रवेशद्वार। यो मास्तिरपट्टिको जुन तपाईँहरूलाई मैले अघि पनि भनिसकेको छु, जुन चाहिँ 11वटा टहराहरू रहेका छन्। यी 11वटा टहराहरू चाहिँ तपाईँको चाहिँ हिजो अव्यवस्थित खोलामा थिए र खोलामा भएका यी टहराहरूलाई आज मेयर हर्क साम्पाङ निर्वाचित भएपछि व्यवस्थित बनाइयो र यहाँ ल्याएर चाहिँ स्थापित गरियो। र यहाँ ज्येष्ठ नागरिक पार्क मात्रै होइन, श्रम संस्कृति पार्क घुम्न आउनेहरूको लागि भोलि एउटा अत्यन्त सुन्दर ठाउँ बन्नेछ यो खाजा खानका लागि भन्ने मलाई लाग्छ। र हेर्दा हेर्दै यहाँ निकै आकारहरू आइसकेका छन्, जुन आकारहरू तपाईँले देखिरहनु भएको छ। यसरी यहाँ अहिले कमिला जसरी काम गरिरहनु भएको छ श्रमदाताहरू। निरन्तर श्रमदानले आज ज्येष्ठ नागरिक पार्कले काँचुली फेरिरहेको छ, फेर्दैछ। कोही चुप लागेको अवस्था छैन। तपाईँले देखिरहनु भएको छ, सबैजना खनिरहनु भएको छ, काम गरिरहनु भएको छ। यसरी अहिले ज्येष्ठ नागरिक पार्कमा श्रमदान भइरहेको छ। तपाईँ देश विदेशबाट माया गरेर तपाईँले साथ सहयोग गरेर पठाउनु भएको रकमको सही सदुपयोग भएको तपाईँले पनि अनुभूत गर्नुहुनेछ पक्कै पनि। र जुन अहिले यसरी कमिला जसरी खटिरहने यी मनहरूलाई हामीले नमन भन्नै पर्छ होइन, किनभने आफ्नो छाक खाएर निरन्तर आफ्नो ठाउँ बनाउनका लागि लागिपर्ने यी श्रमदाताहरूलाई मनैबाट नमन गर्नै पर्छ तपाईँ हामी सबैले। यसरी उहाँहरू खटिरहनु भएको छ, निरन्तर निरन्तर खटिरहनुहुन्छ। र वास्तवमै एउटा धरानले पछिल्लो समय इतिहास रचेको छ भन्दा फरक पर्दैन, किनकि आज धरान हेर्दा हेर्दै यति सुन्दर बन्दैछ। श्रमदानको सहर, श्रमदाताको सहर भनेर चिनिँदै गएको छ। हाम्रा पुर्खाहरूले इतिहास रचेका थिए जुन विश्वको, त्यो इतिहास रचेको लाहुरेको आफ्नै खालको इतिहास, तर अहिले आएर त्योभन्दा नि राम्रो तरिकाले धरानलाई श्रमबाट चिनाइएको छ, श्रमदानबाट चिनिँदै आएको म यहाँलाई जानकारी गराउन चाहेँ, किनकि आज यहाँ अत्यन्त सुन्दर सुन्दर संरचनाहरू बनेका छन् श्रमदानबाट, र तपाईँ दाताहरूको साथ सहयोगले आज यति राम्रा राम्रा चिजहरू बन्दै गइरहेका छन्। जुन यो पोखरी, सात तले पोखरी, सातवटा पोखरीले त झन् अरू के भन्नु र होइन, यति राम्रो पोखरीको छेउमा यो दुईटा मौलिक घरले अझ सुन्दरता थपिदिएको छ। यो मौलिक घरको सुन्दरतालाई नजिकबाट निहाल्दाखेरि वास्तवमै एउटा गाउँमा पुगेको अनुभूत हुँदो रहेछ, त्यो मैले अनुभूत गरिरहेको छु। र अहिलेको यो जोडी मौलिक घरले साँच्चै आकर्षक बनाएको छ। यो मौलिक घरमा जाने बाटो पनि यसरी बन्दैछ, जुन चाहिँ रेलिङ लागिसकेको अवस्था छ र त्यहाँ निकै राम्रो चहलपहल देखिरहनु भएको छ तपाईँले, होइन? कस्तो लागिरहेको छ आजको यो मौलिक घरको बारेमा मैले यहाँलाई यसरी ड्रोनबाट भिडियो देखाइरहेको छु। हेर्नुहोस् त ल, रातो माटोले लिपिएको अनुभूत हुने खालको अत्यन्त सुन्दर यी घरहरू आज वास्तवमै एउटा ऐतिहासिक सुन्दर बन्दै गइरहेको छ र कति मान्छेले कति राम्रो देखिएको भनेर वर्णन पनि गरिरहनु भएको छ। हेर्नुहोस् त, अत्यन्त भोलि गएर यो संरचना कस्तो बन्ला भन्ने कुरा आफ्नो ठाउँमा छ, तर वास्तवमै भन्नुपर्दा एउटा यति राम्रो संरचना, यति सुन्दर संरचना ज्येष्ठ नागरिक पार्कमा बनेको यो संरचनाले कसलाई आहा भन्दैन होला र, होइन र? र आज तपाईँहरूलाई मैले यो ज्येष्ठ नागरिक पार्कको यो संरचनाको बारेमा जुन तरिकाले मैले तपाईँहरूलाई ड्रोनबाट भिडियो देखाइरहेको छु, यो ड्रोनबाट देखाइएको भिडियोले तपाईँहरूलाई पक्कै पनि मन छोयो भन्ने लाग्छ र तपाईँहरूलाई अरू थप भिडियो देखाउने नै छु यो ज्येष्ठ नागरिक पार्कको पछिल्लो अवस्थाको बारेमा। अहिले भने म तपाईँहरूलाई ड्रोन सट आजको कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव र प्रतिक्रियाको अपेक्षा राख्न चाहन्छु। ज्येष्ठ नागरिक पार्क समग्रमा कस्तो बन्यो त? दर्शक महानुभाव, आकाशबाट जति सुन्दर देखियो त्यति तलबाट कस्तो देखिन्छ तपाईँलाई यो बेसबाट अब देखाउँदैछु थोरै। यो ज्येष्ठ नागरिक पार्कमा बनेको यो अत्यन्त सुन्दर संरचना यो घर। ल हेर्नुहोस्, यहाँबाट जाने बाटो यस्तो बन्दैछ र यो बाटो यसरी हिँड्नुपर्छ र ठक्क यसरी गएर यहाँबाट फेरि टर्न मारेर त्यहाँ पुग्न सकिन्छ। यो चाहिँ फनफनी घुम्ने बाटो यस्तो छ र यसरी चाहिँ काम अहिले तीव्र गतिमा भइरहेको म यहाँलाई जानकारी गराउने चाहेँ। र यतातिर चाहिँ ठ्याक्कै यस्तो यहाँ हेर्दा ठ्याक्कै यो देखिन्छ भने यतातिर चाहिँ अर्कै खालको टाइपको देखिन्छ, जुन यसले गर्दाखेरि पनि यसको सुन्दरताको खोइ मैले कसरी गर्ने होइन। दर्शक महानुभाव, यो सुन्दर दृश्य आकाशबाट देखेपछि नजिकैबाट हेर्दाखेरिको दृश्य तपाईँले देखिरहनु भएको छ ज्येष्ठ नागरिक पार्कमा। यसरी निरन्तर निरन्तर काम भइरहेको छ। यहाँ चाहिँ एउटा मुनि वाल उठ्दैछ र यो वाल चाहिँ तपाईँको यतातिर कसरी उठ्दैछ भन्ने कुरा त मैले भन्नु पर्दैन, धेरै पटक भनिसकेको छु। र वास्तवमै अत्यन्त सुन्दर संरचना निर्माण हुन गइरहेको छ अब ज्येष्ठ नागरिक पार्कमा। यहाँ तपाईँलाई यता देखाउँछु, यो तल मुनिबाट माटो यता यसरी ल्याइँदैछ र वास्तवमै साह्रै गजबको संरचना बन्ने भएको छ ज्येष्ठ नागरिक पार्कमा। तपाईँहरूलाई आजको ज्येष्ठ नागरिक पार्कको अपडेट कस्तो लाग्यो? आज जोडी घर प्रति अलिक बढी मैले तपाईँहरूलाई जानकारी गराएँ। यिनै विषय र प्रसङ्ग राखेँ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र फेरि एकपल्ट रिक्वेस्ट गरेँ तपाईँहरूलाई, तपाईँ भिडियो त हेर्नुहुन्छ तर प्लिज सब्सक्राइब गरिदिनुहोस् ल। सब्सक्राइब गरिदिएर तपाईँले भिडियोलाई प्रमोसन गरिदिनु होला, लाइक कमेन्ट र सेयर त गरिदिनु नै हुन्छ भन्ने लागेको छ। यिनै विषय र प्रसङ्ग राख्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार, जय धरान।